जय श्रीमन्नारायण। धर्मदर्शनबाट अहिले हजुरहरू हेर्दै हुनुहुन्छ, म कुबेर सुवेदीको हार्दिक स्वागत। राधे राधे। अब हामी सोह्र श्राद्ध पितृपक्ष विशेष कुराकानी गर्नेछौँ। श्राद्धका दिनमा हामी जाँदैछौँ अनि आफ्ना पूर्वजहरूको तिथिको श्राद्धको दिन के गर्नु पर्दछ, के गर्न हुँदैन, कस्ता चिजहरू पकाउने, कस्ता चिजहरू अर्पण गर्ने, पितृहरूको आशीर्वाद कसरी प्राप्त गर्ने, पिण्डहरू कत्रो हुनुपर्छ, यस वर्ष 2081 सालका सोह्र श्राद्धका तिथिहरू कहिलेदेखि कहिलेसम्म पर्छन्, यस बारेमा पनि कुराकानी गर्छौँ। निकै महत्त्वपूर्ण यो भिडियो रहनेछ। आउनुहोस्, विलम्ब नगरिकन एकचोटि म सुरु र अन्तिम तिथि जानकारी गरौँ। सोह्र श्राद्धको 2081 सालको असोजको 2 गतेबाट सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। प्रतिपदा तिथि हो, प्रतिपदा श्राद्ध हो। असोजको 16 गते सर्वपितृ अमावस्या औँसी विसर्जन हो। 2024 को सेप्टेम्बर 18 तारिकबाट सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। इन्डिङ रहनेछ यसको अक्टोबर 2 तारिकका दिन। सोह्र श्राद्ध यो पितृहरूको व्यक्ति विशेषको तिथि होइन, सबै पितृहरूको तिथि हो। हाम्रा पिता दिवंगत हुनुभयो भने त्यही तिथिलाई निमित्त मानेर हामीले यो सोह्र श्राद्धमा श्राद्ध गर्दछौँ। विशेष गरेर चतुर्दशी तिथिलाई छोडेर। चतुर्दशी तिथिमा शस्त्र अस्त्रबाट दुर्घटना भएका अस्त्र शस्त्र, गाडी घोडा, हात हतियार, आगो डढेको, रुखबाट लडेको सबैको लागि एउटा चतुर्दशी तिथि हो सोह्र श्राद्धको चाहिँ, अरू बेलाको होइन यसको। नभए अरू प्रतिपदादेखि लिएर औँसीसम्म श्राद्धहरू हामीले गर्दछौँ। यद्यपि मघाको बारेमा पनि कुराकानी हुँदछ। मघा पनि नक्षत्र परक श्राद्ध भएको हुनाले मघामा पनि श्राद्ध गरिन्छ, किनकि यो पर्व।